नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। जन्ममिति, जन्म समय, जन्मस्थान, यी कुरा हामीलाई आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्छौँ। ज्योतिषमा धेरै गुण धेरै दोष बताइएका छन्। ज्योतिषशास्त्र मात्र व्यक्तिको एक्सप्लेन गर्ने नभएर चराचर जगत, यो पृथ्वीमा रहेका सम्पूर्ण पानी पर्ने, भूकम्प जाने, हैन, अनि सँगसँगै फसलहरू कुन कुन फल्ने, कुन सामग्रीको मूल्य वृद्धि हुने, कुनको कम हुने, संसारमा दुर्भिक्ष, अतिवृष्टि, अनावृष्टि, अम्लीय वृष्टि भन्छ नि, अमिलो खालको पानी पर्ने, यी विभिन्न किसिमका कुराहरू हुन्छन्। तर हामी सामान्यतया रेडियोबाट तपाईँ सामु कुरा राख्दाखेरि व्यक्तिगत जीवनसँग जोडिएका कुराहरू अधिक मात्रामा राख्ने प्रयास गर्छौँ, किनभने सुन्दाखेरि ती हामीलाई दैनन्दिनीमा हरेक दिनमा ती कुराहरू चाहिरहेका हुन्छन् र तिनको उपचार पद्धति पनि खोज्ने प्रयास गर्छौँ। हामीलाई टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो नमस्कार,
कुन ठाउँबाट?
म लामाटारबाट।
लामाटार, लुभु लामाटार।
हजुर, यो लुगु लामाटारबाट।
ओहो, ल ठिक छ। अनि अहिले कसको बारेमा?
मेरो दिदीको बारेमा।
दिदीको बारेमा। दिदीको जन्ममिति
हजुर,
अनि 2044 साल, समय, महिना गते,
2044, समय 8 बजे,
महिना गते
जेठ 9 गते।
जेठ महिनाको 9 गते बिहानको 8 बजी हो।
हजुर हजुर,
जन्मिएको जिल्ला
काभ्रे।
नेपालको काभ्रेपलाञ्चोक हो। ल ठिक छ। अनि 44 साल जेठ महिना 9 गते बिहानको 8 बजे काभ्रेमा जन्मनु भएको दिदीको जन्मकालिक समयका आधारमा राशि आउँदैछ य, मीन राशि य, गोरुसिंहे य,
हजुर
यही नै हो। रेडियो सेटलाई कृपया अलि सानो बनाउनु भयो भने सहज हुन्छ कुराकानी गर्नका लागि। ज्येष्ठ कृष्ण एकादशी जन्मतिथि पर्दो रहेछ उहाँको। जन्मदिन मनाउँदा यही तिथिमा मनाउँदा राम्रो हुन्छ। भगवानको जन्मदिन मनाए जस्तै हामीले हाम्रो जन्मदिन पनि तिथिमा मनाउनुपर्छ।
हजुर
यो एउटा कुरा हो। नरगणमा जन्मनु भएको छ र कारकत्वका आधारमा अधिक अंश कुनको रहेको छ भनेर हेर्ने प्रयास गऱ्यौँ।
हजुर हजुर
बृहस्पतिको अंश 26 अंशमा रहेको छ। यो आत्मकारक ग्रह भयो। 12 अङ्कमा स्वगृही बृहस्पति पनि भयो। यो अर्को राम्रो कुराकानी हो। र सँगसँगै सप्तमेशसँग सन्दर्भ जोडेर यसले कुरा गरो। ओहो, कस्तो यहाँनिर दाम्पत्य जीवनमा केही नकारात्मक अवस्था देखायो। एउटा भाग्य चम्काउने अवस्था पनि श्रीमानको सल्लाहमा, श्रीमानको रुपैयाँ पैसामा शिक्षा क्षेत्रमा गरेको लगानी भाग्य चम्काउने पनि भनौँ।
हजुर,
फेरि दुईटा कुरा अलग अलग ढङ्गमा कुराकानी गर्यो। दाम्पत्य जीवनको स्थिति कस्तो छ भन्नु त?
राम्रै छ।
ठिकै छ। त्यसो भए उहाँसँग चिना हेर्दाखेरि मिलेको हुनसक्छ।
हजुर हजुर, राम्रै।
फेरि पनि जोड्यौँ हामीले, उहाँ श्रीमानसँगको रुपैयाँ पैसा प्रयोग गरेर शिक्षा क्षेत्रको व्यवसाय वा जागिर जे गर्नुहुन्छ नि, तपाईँको दिदीलाई साँच्चै धेरै राम्रो हुन्छ।
हजुर,
त्यो कुरा चाहिँ हो।
स्वास्थ्यमा अलिक कमजोर छ त्यसो भएर।
शनि बसेर त दोष गर्दैन, शनि बसेको छ स्वास्थ्यको घरमा, होइन? मङ्गल पनि निचा विमुख रहेछ।
हजुर हजुर
यो दुईटा कुरा गरो। शरीर झमझमाउने, दुख्ने, त्यसै कटकट खाने यस्तो किसिमको अवस्था बनाउन सक्छ भन्छ।
हजुर
हिन्डुल गर्ने, मालिस गर्ने र खानपानमा रगतमा शुद्धिकरण गर्ने खानेकुराहरू खानु राम्रो मान्छ यसले।
हजुर,
चिनाले ती कुराहरूमा केही कमी कमजोरी हुन्छन् कि भन्छ। कस्तो प्रकृतिको स्वास्थ्य बिग्रिएको छ भन्नु त?
त्यस्तै जिउहरू दुख्ने अनि बिरामी भइरहने, काम गर्न मन नलाग्ने त्यस्तो भइरहन्छ।
त्यो कुरा मिलिएको छ यहाँबाट, ज्योतिषशास्त्रबाट। अघि हामीले भने जस्तै मेडिकल्ली के भन्नुहुन्छ डाक्टर साहबहरू, के हुन्छ, निको हुन्छ, निको हुँदैन, वा यो कस्तो खालको रोग हो, ठुलो रोग सानो रोग, के भन्नुभएको छ डाक्टर साहबले?
त्यस्तै पूजासुजा गर्नुपर्छ त्यस्तै भन्छ।
हो र डाक्टर साहबले त त्यो भन्नुहुन्न थियो।
हजुर, अनि टाइम टाइममा काम्ने त्यस्तो भइरहन्छ।
कहिलेकाहीँ यो पनि हुन्छ, जस्तो हामी कहाँ कतिपय अवस्थामा रोग पत्ता नलाग्न पनि सक्छ। त्यस्तो भयो भने नानुकूलम तु भैषजम भन्छ।
हजुर
ग्रह अनुकूल भएन भने औषधिले पनि काम गर्दैन अरे।
हजुर
ग्रह अनुकूल गरेपछि, ग्रह शान्ति गरेपछि अनि मात्रै औषधिको काम हुन्छ भनेर आयुर्वेदमा ग्रह शान्ति गरेर अनि औषधि गर्नु भनेर बताउँछ। यो एउटा कुराकानी हो। र त्यसभित्र फेरि ग्रहलाई पन्साउने, मन्साउने, फाल्ने, गाड्ने, शान्ति गर्ने, होइन, हटाउने, यो विभिन्न शब्दले पुकारिन्छन् ग्रहको शान्ति गर्ने क्रममा।
हजुर हजुर।
त्यो गर्न सक्नुहुन्छ दिदीले बसेर। एक वर्षभित्रमा कुनै त्यस्तो ग्रह शान्ति पूजा पाठ केही लगाउनु भएको छ दिदीले?
त्यस्तो छैन।
लगाउनु होला। अहिले चल्दै गरेको दशा के छ यो पनि हामी हेर्ने प्रयास गर्छौँ। के गर्छ यो दशाले र यसको उपचार के हो यो पनि बताउँछौँ। शुक्र महादशामा चन्द्रमा सूर्य सकियो, चन्द्रमा आयो, शुक्रमा चन्द्रमा आयो, यो त राम्रै किसिमको कुराकानी हो।
हजुर
योगिनी दशा 44 सालमा जन्मिनु भएको हुनुहुन्छ, त्यहाँ पनि हेर्ने प्रयास गर्यौँ हामीले।
हजुर
76को 5 महिनासम्म यो पनि ठिकै नै छ। ल ठिक छ, दशा नै केन्द्रित हुने प्रयास गर्दैछौँ हामी। के गर्नुपर्छ त्यो पनि राख्ने कोसिस गर्दैछौँ हामी। कुरा के रहेको रहेछ भने नि, मन्त्र पढ्ने क्रममा केही मन्त्रहरू पूजाहरू के गर्नुहुन्छ, थोरै सहयोग चाहियो, अनि त्योभन्दा पछाडि म उपचार पद्धति बताउँछु।
हजुर हजुर। हस्।
उहाँले के मन्त्रहरू पढ्ने, पूजाहरू गर्ने के गर्नुहुन्छ?
त्यस्तो केही पनि गर्दैन।
गर्नुपर्ने भयो। शुक्रमा अहिले चल्दै गरेको चन्द्रमा हो, 78 सालको 10 महिनासम्म होइन।
हजुर
मङ्गलको मन्त्र पढ्ने, मङ्गलबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, नयाँ काम ठुलो काम नगर्ने होइन, भगवानको सेवा गर्ने वा पर सेवामुखी कामहरू गर्ने, वृद्धाश्रम अनाथाश्रममा सेवा गर्ने वा मठ मन्दिरको दर्शन गर्ने जाने।
हजुर
मङ्गलबारको दिनमा नीचा विमुख मङ्गल र रोगको कारक ग्रह मङ्गल भएका कारणले गर्दा, रोग भन्ने कोठाको मालिक ग्रह मङ्गल रहेका कारणले गर्दा यो उपचार पद्धति हामीले बतायौँ तपाईँको दिदीका लागि भने। सँगसँगै अहिले चल्दै गरेको दशा चाहिँ शुक्र महादशामा चन्द्रमाको अन्तर्दशा चल्दा शीर्षोषण रोग सन्तापम त्यही बताएको छ।
हजुर
कामादिरी पुपीडनम किञ्चित सुखमाप्नोति चन्द्रे शुक्र दशान्तरे भन्दो रहेछ। शुक्रको दशामा चन्द्रमाको अन्तर्दशा पर्न गएको छ भने शिरमा टाउकोमा अरे गर्मी हुन्छ, जलन हुन्छ, काम चेष्टा हुन्छ, शत्रुबाट पीडा पनि हुन्छ अरे, शत्रु पनि लाग्न सक्छन् अरे। अहिले
हजुर हजुर
कम्ती मात्रै सुख प्राप्त हुन्छ अरे, शास्त्रले यसरी बताएको छ। अब यस्तो अवस्थामा चाहिँ अघि पनि हामीले बतायौँ मठ मन्दिरको दर्शन गर्न जानु भनेर।
हजुर
विदेश गमनम चैव तीर्थयात्रादिकम फलम भन्छ। तीर्थयात्रा पनि हुन सक्छ भनेको टाढा जाने कुरा अवस्था छैन अहिले होइन। तीर्थयात्रा गर्ने क्रममा नजिकमा कुनै मठ मन्दिर जाने, दर्शन गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रको 61 अध्यायको 26 श्लोकले यसरी बताएको छ।
हजुर।
अर्को कुरा राख्छौँ, के लगाउनु भएको छ उहाँले औँठीहरू, लकेटहरू यस्तो?
माला चाहिँ लागेको छ घाँटीमा, त्यस्तो औँठी सौठी चाहिँ लागेको छैन।
मालामा के राखेको छ? ज्योतिषीय उपचार पद्धति अन्तर्गतको पत्थरहरू केही छ?
त्यस्तो खाले माला होइन।
ल ठिक छ, हामी जोड्छौँ। जस्तो त्यसमा पनि रोग शान्तिका लागि के गर्नुपर्छ त्यो पनि उपचार खोज्ने प्रयास गर्छौँ। यी विभिन्न किसिमका उपचारहरू हुन्छन्, यसले पो हुन्छ कि उसले पो हुन्छ कि यसरी गर्दा पो राम्रो हुन्छ कि भनेर प्रयास गर्ने कुरा हो, भगवानसँग आशीर्वाद लिने कुराकानी हो। मिथुन लग्न मीन राशि, मिथुन लग्न र मीन राशिको व्यक्तिलाई कहिले के लगाउँदा राम्रो हुन्छ त्यो कुराकानी जोड्ने प्रयास गरौँ।
हजुर हजुर
मिथुन लग्न मीन राशि, पन्ना अनि हिरा वा ओपल भन्ने चिज हुँदो रहेछ।
हजुर
त्यो चिजहरू चाहिँ उहाँले बनाएर लगाउनु भयो, लकेट बनाएर लगाउनु भयो भने यो चाहिँ पछिसम्मका लागि पनि प्रगति उन्नतिका लागि पनि राम्रो गर्छ। स्वास्थ्यका लागि अघि हामीले उपचारका लागि हामीले त्यो ग्रह शान्ति पूजा पाठ कुराकानी जोडिसकेका छौँ, त्यो गर्नुहोला। र विभिन्न रङका सामग्रीहरू जस्तो कालो, निलो, पहेँलो, सेतो, हरियो हुन्छ नि, यो खानेकुरा दाल दलियाहरू चामलहरू यस्तो भेला गर्नु अनि पूजा गर्नु, लगेर काहीँ खोलामा अथवा काहीँ पिपलको बोटको फेदमा गाडिदिनु, त्यसले राम्रो गर्छ।
हजुर। अनि गुरु,
हजुर।
अनि यो घरतिर जाँदाखेरि बिरामी भइरहन्छ होइन, कोठामा बस्नुहुन्छ उहाँ चाहिँ, अनि घरमा गयो कि खालि बिरामी मात्रै भइहाल्छ, घरमा जानै नहुने त्यस्तो नै हुन्छ कि?
भनेको जस्तो कोसँग श्रीमानको घरमा जाँदाखेरि
हजुर हजुर।
त्यो पुर्ख्यौली घरमा जाँदाखेरि कहिलेकाहीँ त्यहाँनिर के पनि भन्ने गरिन्छ भने देवी थान होइन, अनि लागो लागेको, जङ्गली लागेको के के भन्ने चलन छ नि।
हजुर हजुर
यो धामी भाषामा यस्तो खालको, झाँक्री भाषामा यस्तो खालको भनिन्छ क्या।
हजुर हजुर
लागो सागो के के हुन्छ त्यहाँ, भूत प्रेतले तपाईँलाई सताउन सक्छ, त्यसो हुँदाखेरि जाँदा जाँदै बाटोमा केही तर्सिन सकिन्छ, त्यसले गर्दा तपाईँलाई असर भएको हुनसक्छ भनेर बताउँछ। तर त्यहाँ नगइकन टाढैबाट त्यहाँको कुनै सामग्री फलेको फल हुनसक्छ होइन, अथवा अलिकति माटो लिएर आएर हुनसक्छ, कुनै पतपतिङ्गर लिएर आएर हुनसक्छ, राखेर पूजा गर्ने अनि बगाउने, हे भगवान मलाई त्यहाँ जाँदा दोष नरहोस् भनेर पूजा गर्ने अनि फेरि जाने अनि प्रयास गर्ने। त्यो गरिसकेपछि त्यस्तो डर हुन्छ कि हुँदैन भनेर याद गर्ने, यो विधि छ यसको।
हजुर हजुर।
ल
हवस्।
हस्, धन्यवाद, नमस्कार। यहाँनिर छोटो कुराकानी जोड्छौँ। कुनै व्यक्ति विशेषलाई कुनै स्थान विशेषमा गएपछि त्यसै औडा हुने, त्यसै मनमा किन किन मन नपर्ने जस्तो अवस्था रहने, पुर्ख्यौली घर गयो वा गाउँको घर गयो वा कहीँ गयो होइन, भित्र मनमा औडा हुने र निन्द्रा पनि नपर्ने, अब निन्द्रा परिहाल्यो भने डरलाग्दो खालको सपना देखिने, यस्तो अवस्था भयो भने तपाईँलाई त्यो स्थानसँग फलिफाप पूर्ण रहेको छैन भन्ने एउटा बुझिन्छ। यो वास्तुशास्त्रमा एउटा सूत्र रहेको छ काकिणी भन्ने। काकिणीले तपाईँलाई सही फल दिइरहेको छैन कि भन्ने सामान्य सङ्केत गर्दछ। त्यसलाई चाहिँ आफ्नो बोलाउने नाम र त्यो स्थानको बोलाउने नामले निर्धारण गर्दछ भनेर बताइन्छ। र यसको सूत्र रहेको छ स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयेत अष्टभिस्तोरेद भागम योधिक सहृणी भवेत। त्यहाँ धनी हुन्छ कि ऋणी हुन्छ कि तपाईँलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि रोग लाग्छ कि के गर्छ कि भन्ने सङ्केत गर्दछ। त्यसका आधारमा तपाईँको त्यो किसिमको नकारात्मक अवस्थालाई व्यवस्थापन गर्नका लागि त्यहाँबाट अघि पनि हामीले भन्यौँ केही न केही फलेको फुलेको सामग्रीहरू ल्याउने, पूजा गर्ने अनि बगाइदिने र मलाई नराम्रो नहोस् भन्ने, यति गर्नुभयो भने जहाँसम्म लाग्छ हामीले जानेसम्म बुझेसम्म अहिलेसम्मको अध्ययनले ठिक हुन्छ भन्ने हामीलाई लाग्छ। यो कुराकानी रहेको छ, पछि सम्पर्कमा आउँदा पनि हुन्छ। तपाईँले कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर गुरु नमस्कार।
कुन ठाउँबाट अहिले?
म यहाँ महाराजगञ्जबाट।
कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति
2040
40 अनि
5 महिना 10 गते बिहान।
5 महिना 10 गते बिहान कति बजी?
बिहान भनेको जो उज्यालो हुनु अगाडि 2:45मा।
रातिको 2 बजेर 45 मिनट।
हजुर, फालीकोटमा, भोजपुर।
भोजपुर।
हजुर।
भोजपुरमा। ल ठिक छ।
हजुर
10 गते उज्यालो हुन बाँकी छ, 9 गते गयो, 10 गते उज्यालो हुन बाँकी छ।
हजुर।
यस अर्थमा हामीले राख्यौँ र नामको सुरुको अक्षर यसले बताउँदैछ तपाईँका लागि दुर्गा दत्त, दुर्गा दत्त दु यस्तै हो, दुर्गामणि।
दुबाट। हजुर, दुर्गामणि।
ल ठिक छ। भाद्र कृष्ण तृतीया जन्मदिन रहेछ
हजुर।
होइन? तिथिका आधारमा 5 दिन कान्छो हुनुहुँदो रहेछ भगवान कृष्ण तपाईँसँगबाट।
हजुर।
तिथिका आधारमा 5 दिन कान्छो हुनुहुँदो रहेछ कृष्ण भगवान। तपाईँ जन्मिएको 5 दिन पछि कृष्ण जन्माष्टमी मनाउनु पर्छ।
ए हस् हस्।
यसरी गर्दा हुन्छ। ल, दुबाट नाम आयो, नरगण आयो
भनेपछि त हिजो अस्ति कृष्ण जन्माष्टमी सकिनु अगाडि नै मेरो आएको थियो।
हो, 5 दिन अघि नै तपाईँको
ए, हामी चाहिँ गतेले हेर्थ्यौँ कि गुरु।
गतेले होइन हेर्ने, हुँदै होइन।
ए
ल मानौ तपाईँको त यो गते भयो, कोही मान्छे 32 गते जन्मियो, अर्को वर्ष 32 आएन भने के गर्ने?
हो, मैले नि यही कुरा सोचिरहेको थिएँ अस्ति।
यो त एकदम गल्ती हो नि त।
हाम्रो भाउजूको 31 गते छ असोज। अब त्यो असोज 31 आएन भने नमनाउने कि मनाउने भनेर हेरेको 31 रहेछ फेरि रहनु यो महिना।
हाम्रो पद्धति चाहिँ तिथिमै हो।
हजुर
भगवान श्रीकृष्णको जन्माष्टमी भन्छौँ होइन, रामनवमी भन्छौँ, बुद्ध पूर्णिमा भन्छौँ, तिनका पनि त गते थिए नि, गते भनिएन नि, हामीलाई सुनाउँदा पनि सुनाइएन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि तिथिमै मनाउने संस्कृति हो हाम्रो।
हजुर
ल अनि ठिक छ, तपाईँको कुण्डलीमा नि यो मङ्गल भन्ने ग्रह 4 को अङ्कमा रहेर थोरै दोष गरेको छ।
हजुर
अरू कुरा त ठिकै ठिकै छ, प्राय प्राय शनि एकदम राम्रो छ, धातु फलामसँग सम्बन्धित, इलेक्ट्रोनिक आइटमसँग, IT information टेक्नोलोजीसँग, बोलीसँग सम्बन्धित काम कारवाही पढाउने होइन, वकालत गर्ने, परामर्श दिने कामहरू तपाईँलाई राम्रो हुन्छ भन्छ।
हजुर
भन्न दाम्पत्य जीवन र रगतसँग सम्बन्धित दोष छ भन्छ है तपाईँलाई।
हजुर। हजुर।
के छ दाम्पत्य जीवन, के छ?
दाम्पत्य भर्खर सुरु भएको गुरु, भर्खर एक वर्ष पनि भएन, 6 महिना भयो।
ए ठिक छ, अहिले त भर्खर मधु वर्ष चल्दैछ होइन?
हजुर। अहिले लकडाउनले पर पर,
त्यो पर पर हुनुहुन्छ कि नजिकै हुनुहुन्छ?
अहिले पर पर लकडाउनले।
ए हो र, लकडाउनले गर्नु गरेछ।
हजुर, ऊ बाहिर म यता छु कि।
ए अनि नि चिना हेराएर गर्नुभयो होला, ठिकै छ होइन, राम्रै छ, यसमा केही कुरा भएन।
हजुर। हजुर।
यो रगतमा केही समस्या देखिन्छ?
रगतमा त अहिले खासै त्यसरी देखेको छैन।
प्रेसर, सुगर,
प्रेसर मेरोमा छैन, प्रेसर सुगर केही पनि छैन। उसकोमा चाहिँ प्रेसर छ अलिअलि बरु।
उहाँको कुरा हजुरकै गर्दैछौँ हामी।
ए मेरै?
प्रेसर र सुगर तपाईँलाई हुन सक्छ छिटै भन्छ। अब 50-60 पुगेपछि हुने त अर्कै कुरा हो होइन।
हजुर।
खानपानमा केही सावधानी अपनाउनु होला। हप्तामा एक दिन मङ्गलबार पारेर तितो खानुभयो भने बढी राम्रो। रगत बढाउने खानेकुराहरू, राता राता किसिमका अनारहरू खानुभयो भने राम्रो।
हजुर।
यी रङसँग हामीले रङको कुराकानी गरिरहेका छौँ आज पनि होइन।
हजुर।
यी हजुरलाई बढी काम दिने हुन्छन्। पेसामा केसँग सम्बन्धित पेसा छ?
मैले चाहिँ अहिले त्यो ब्याङ्किङ सेक्टरमा गर्थेँ पहिले, अनि त्योभन्दा पछाडि एउटा यो मार्केटिङ हुन्छ नि, मिडियाहरूमा गर्थेँ। त्यसपछि अहिले छोडिदिएको छु। मैले बाहिरको प्रोसेस गरिरहेको छु गुरु।
इलेक्ट्रोनिकसँगै बढी नजिक रहेको भयो होइन, अनलाइनसँग जोडिएकै भयो।
हजुर। हजुर।
ती कामहरू तपाईँलाई शनि ग्रह उच्च रहेका कारणले गर्दा पनि राम्रो गर्छ।
हजुर।
अब तपाईँ लागिसक्नु भएछ विदेशको लागि।
विदेशको लागि पेसिसकेको छ गुरु। अब श्रीमती बाहिरको भएपछि उतैतिरको लागि पेसियो।
ए मान्छे उतैको?
मान्छे यतैको तर उतैको बासिन्दा।
ए ए ए यस्तो उस्तो भयो।
हजुर।
ल ठिकै छ। अब के छ पारिवारिक कुरा, सल्लाह के हुन्छ होइन त्यो?
हजुर। अब त्यही पारिवारिक सल्लाह होइन, अनि अब सन्तान सुख के, अनि अब विदेश यात्राको बारेमा के कस्तो छ।
ओहो, उहाँको उमेर कति छ?
उहाँको लगभग 30को हाराहारीमा आउँछ होला।
30को हाराहारी भनेपछि 2 वर्ष मात्रै कान्छी
हजुर, दुई होइन नि, कति भयो, 30, 4-5 वर्ष फरक छ।
हो, कान्छी हो।
हजुर, म 40 साल भनेपछि।
ल ठिकै छ। ए ए ए हो, मैले यहाँ 44 सम्झिँदै रहेछु, 40 ठिकै छ।
हजुर।
9 गते जाने, 10 गते आउने, ठिकै छ। यहाँ एउटा कुरा अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ के भयो भने तपाईँको कुण्डलीमा
उसको पनि जोड्न मिल्छ गुरु अहिले?
सरी यहाँनिर जोड्छु म, तर कता कता अल्मलिन्छौँ फेरि हामी होइन, तर यहाँ केन्द्रीकृत रहन्छौँ।
हजुर हजुर।
ल, तपाईँको उमेर पनि अलिकति ढल्किँदै गयो, अब उहाँको पनि 30 प्लस भयो।
हस् हस्। हजुर।
अब तपाईँ यहाँ उहाँ उहाँ होइन
हजुर अहिलेलाई।
अहिलेलाई, तर सन्तानको योजना पहिलो, सबभन्दा पहिलो प्राथमिकता राख्नु होला भन्दैछ यसले
हजुर। हजुर।
होइन। गर्व त छैन नि,
छैन गुरु अहिले।
ढिलो भयो है। ल, तपाईँको कुण्डलीबाट ढिलो गर्नै हुँदैन, पछि हुन्छ कि हुँदैन कि भन्ने सङ्केत गरौँ कि स्थान दोष करो जीवः भन्छ, एउटा दोष गरायो यसले होइन।
हजुर। हजुर।
सन्तानेश ग्रह नीच पनि बसेको छ, यो अर्को दोष गरायो। राहुको दृष्टि, यो दुई चारवटा कुरा गरायो। अरू सबै कुरालाई छोडिदिनु होला।
हजुर।
श्रीमतीलाई बोलाएर हुन्छ कि तपाईँ गएर हुन्छ कि कसरी हुन्छ कि, सबभन्दा सुरुको प्राथमिकता भनेको सन्तान जन्माउने हो भने होइन।
हजुर। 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 हजुर।
सन्तान कमजोरी भइदिए वा जन्मेनन् भने त काठमाडौँमा 50वटा घर भए पनि के काम लाग्यो र, होइन र?
हजुर। हजुर।
होइन, पहिलो प्राथमिकता त्यहाँ राख्नु होला।
हजुर।
अब म यहाँ तपाईँको लागि के जोड्छु भने उहाँको जन्ममिति राख्ने त हो, तर व्यावसायिक सन्देशमा जाने बेला भएछ।
हजुर।
उहाँको जन्ममिति भनेर जानु, म त्यही कुरामा केन्द्रित रहन्छु र भन्छु व्यावसायिक सन्देश पछाडि उहाँको जन्ममिति भन्नु त।
हजुर। 2044 पुसको 24।
अनि पुसको 24, मङ्सिर पुसको 24 गते, समय बिहान त कति?
हजुर, बिहानको 10:30।
10:30।
हजुर, जन्म चाहिँ त्यो सिङ्गापुर के भन्छ, हङकङ।
ए ल ठिक छ।
ए हङकङ होइन, भोजपुरै हो।
भोजपुरको सिङ्गापुर?
होइन, नेपालकै। भाइको चाहिँ हङकङ हो, उसको चाहिँ भोजपुर।
ए ठिक छ, नेपालको भोजपुर, ल ठिक छ। उहाँको 24 गते 9 महिना 2044 साल बिहानको 10:30।
हजुर,
के भयो यहाँ कतापट्टि? ए यहाँ भोज,
44 साल पुसको 24 10:30।
ल म त्यो हेरेर तपाईँलाई बिदा माग्ने कोसिस गर्दैछु।
मुबाट आउँछ होला नाम। हुन्छ।
नभए
अनि गुरु मेरो अब यताबाट बाहिर जान अलिकति टाइम लाग्छ होला होइन, यही लकडाउनले।
तपाईँको कुरालाई हामीले क्लोज गरेर उहाँको कुण्डली हेर्न थाल्यौँ होइन, अनि
ए हजुर, अनि मेरो मैले यतै अलिकति काम गर्दाखेरि अहिले तत्काललाई भनेर कस्तो हुन्छ?
एकदम बकाइदा हुन्छ। ल सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। ल हस् हस्, धन्यवाद, नमस्कार।
हस् हस्।
अघिको साथीको जन्मकालिक समयका आधारमा सन्तान पक्षमा बढी मात्रामा जोड दिनुहोला। अन्य कुराहरू भनेका तपसिलका कुराहरू हुन्। पछिल्लो समयमा यो सन्तान भन्ने कुराले तपाईँको परिवारमा अलि समस्या निम्त्याउँछ कि भन्ने सन्दर्भका आधारमा श्रीमतीको पनि जन्ममिति मागेका थियौँ। अब हामी कुराकानी जोड्छौँ त्यहाँबाट। तपाईँको श्रीमतीको जन्मकालिक समयका आधारमा सन्तान भन्ने कोठामा शनिको ठाडो दृष्टि परिरहेको छ। दृष्टि दोष शनिश्चरः भन्छ, दृष्टिदोष गर्छ अरे। फेरि सन्तानका लागि सूर्य र शनिको युति राम्रो छैन भन्छ। भनेपछि अहिल्यैदेखि तपाईँले मानसिकता बनाउँदा भयो कि बाई चान्स 1 वर्ष 2 वर्ष जति सन्तानका लागि प्रयास गर्दाखेरि भएन भने अब छोडिदिनुहोस् सन्तानको लागि, किन तपाईँ पनि तपाईँको श्रीमतीमा पनि दोष भएपछि हामीलाई नै डाउट भयो, शङ्का भयो, अब यिनीहरूको खासै सन्तान जन्मेला जस्तो छैन जस्तो लागिसक्यो हामीलाई भित्रबाट, अन्तरात्माबाट, हृदयबाट। यस अर्थमा म कुनै गरिब दुखीको छोराछोरीलाई ल्याउँछु, हुर्काउँछु, बढाउँछु, पढाउँछु अनि राम्रो बनाउँछु, उसको पनि उद्धार हुन्छ, हामीलाई पनि सहारा हुन्छ। यो सोच्दा भयो, अहिलेदेखि सोच्दा भयो, योजना गर्दा भयो। यदि तपाईँले योजना गरेर 2 वर्ष पछाडि बल गरेको गरे गरेर कुनै डाक्टर साहब कहाँ जानुहुन्छ, अनि काहीँ धामी कहाँ जानुहोला, माता कहाँ जानुहोला, कुनै ज्योतिषी कहाँ जानुहोला, उहाँहरूले विभिन्न किसिमका उपचार पद्धति बताउलान्, अनि बल्ल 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 भयो नै भने पनि कमजोर जन्मेला, अब के गर्ने, सुस्त मनस्थिति जन्मेला, अब के गर्ने। त्यस अर्थमा अहिलेदेखि मानसिकता बनाउनु होला तपाईँले। कुनै एक हस्पिटलबाट, कुनै आश्रमबाट म त्यसको पनि उद्धार गर्नेछु भनेर सोच्दै गर्नुहोला। यो चाहिँ हामीले जोड तोडका साथमा राख्यौँ, शास्त्रले बताएको कुरासँग जोडिएर। अन्य कुरा प्रगति उन्नतिका कुरा, धन सम्पत्ति कमाउने कुरा ती छँदैछन् होइन। अर्को जन्मका लागि पनि सोच्दै गर्नुपर्छ, परमार्थका लागि पनि सोच्दै गर्नुपर्छ, पुण्य कर्म पनि गर्दै गर्नुपर्छ। यो जन्ममा सोरेर मात्रै हुनेवाला छैन। त्यस अर्थमा यी कुराहरू पनि सोच्नुहोला तपाईँले। अब अरू कुरा त त्यस्तै उस्तै हो। तपाईँको श्रीमतीको चिन्हलाई सर हामी देखाउने प्रयास गर्छौँ। मुबाट नाम आउँदो रहेछ। शुक्र र बुध दुईवटा ग्रह ठिक छ, ब्याङ्क, वित्तीय संस्था, सेयर मार्केट, विदेशमा विदेशको यात्रा खुब धेरै राम्रो बताउँदो रहेछ उहाँलाई। 4-5 वटा देश गएर घुम्न सक्ने, अलग अलग देश गएर काम गर्न सक्ने, यो त राम्रो कुरा हो। आर्थिक स्थिति पनि ठिकै छ, राम्रै छ। सन्तानमा मात्रै देखाएको दोष हो त्यो। अब यो दशा हो, अरू कुरा त्यस्तै उस्तै हो। के लगाउनु भएको छ कि छैन यो हेर्छौँ है त। ल, व्रतहरू बस्दा ओर्दा के गर्नुपर्छ त्यो कुराकानी जोड्ने प्रयास गरौँ। गुरु र राहु दुईवटा ग्रह एक ठाउँमा बसेछन्, यहाँनिर यो बसेछ, ए ठिकै छ। उहाँका लागि त्यस्तो ठुलो केही पूजापाठ यस्तो उस्तो केही गर्नुपर्छ भनेर नियमित त्यस्तो छैन। सामान्यतया राहुका लागि राम राहवे नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अर्को मित्रको टेलिफोन लिने प्रयास गऱ्यौँ हामीले। हजुर, जय होस्, नमस्कार।
हेलो, हजुर नमस्कार गुरुजी,
नमस्कार हजुर, कुन ठाउँबाट? जय होस्, नमस्कार, कहाँबाट,
म काठमाडौँबाट प्रेम सुवेदी।
कसको बारेमा?
मेरो आफ्नै बारेमा छ।
जन्म
2038 साल
2038 साल, समय
2 महिना 24 गते बुधबार,
2 महिना 24 गते बुधबार होइन त, 38 साल जेठ महिना 24 गते शनिबार आउँदैछ,
जेठ नै असार, 3 महिना हजुर असार, हजुर हजुर
3 महिना हो। ए तेरेका सुवेदीज्यू। अनि जन्म अनि समय
समय बिहान 8:30 बजे,
बिहानको 8 बजेर 30 मिनट, जन्मिएको जिल्ला
रोल्पा।
रोल्पा। ल ठिक छ, रोल्पा।
अनि मेरो जिज्ञासा के हो भन्दाखेरि कुरो, मेरो जे काम गर्दा पनि सफल नहुने है।
38, एकछिन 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 पर्खिनु है।
अनि हजुर
38 साल असार महिना 24 गते बुधबार 8:30 बजी रोल्पामा जन्मनु भयो।
हजुर
अनि जन्मको आधारमा तपाईँको पीबाट नाम पिताम्बर
हजुर
के राखेको छ?
प्रेम राखेको छ नाम त प्रेम भन्छ।
पे प्रेम। ल ठिक छ। अनि अब जे काम पनि भन्नुभयो, कतिवटा गर्नुभयो तपाईँले?
कस्तो भन्दाखेरि मतलब अब कतिवटा भन्दा तपाईँको कुनै काम पनि आँटेको काम सोचेको काम सफल नहुने, अनि फेरि धनको केही पनि सह नहुने, अनि त्यो कारण। अनि फेरि मैले के व्यवसाय गर्दा मलाई राम्रो हुन्छ त्यो हेर्ने त्यही भनेर।
जोडौँ ल एकछिन, ल एकैछिन पर्खिनु ल। मङ्गल 28 अंशमा रहेछ, 2 को अङ्कमा भनेको वृष राशिमा, अनि आत्मकारक ग्रह मङ्गल नै हो, त्यो छ।
हजुर
भाग्यको मालिक मङ्गल नै हो, त्यो छ। अब आमाको मालिक ग्रह पनि मङ्गल नै हो, त्यो पनि रहेको छ। ठिक छ, 1 2 3 4 5 6 7 8 8, ठिक छ। आमाको रुपैयाँ पैसा, तपाईँका बुवाको पनि केही रुपैयाँ पैसा आमाले स्व आर्जन गरेको, बुवाले स्व आर्जन गरेको वा बुवाको पैतृक सम्पत्ति भए पनि भयो, आमाको पैतृक सम्पत्ति भनेको मावलीपट्टिबाट ल्याउँदा पनि भयो ल।
हजुर हजुर
तपाईँले यो कुरालाई कि जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा यी कुरामा लगानी गर्नुभयो, त्यसलाई साटफेर गर्नुभयो, यताबाट उता किन्नुभयो, जस्तो रोल्पामा अलिकति जग्गा जमिन छ भने बेचेर ल्याएर होइन, अलि तर लुम्बिनीतिर कतै किन्ने, फेरि त्यसलाई बुटवलतिर ल्याउने, फेरि त्यसलाई चितवनतिर ल्याउने, फेरि त्यसलाई हेटौँडातिर ल्याउने, अनि फेरि काठमाडौँमा आउन सक्ने हुन्छ।
हजुर
एकैचोटि रोल्पाबाट काठमाडौँमा किन्न सकिँदैन, जग्गाको कुरा हो यो होइन।
हजुर
त्यहाँ धेरै रोपनी बेच्दा यहाँ आना आउँदैन होइन।
हजुर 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 हजुर
त्यसो हुँदा बिस्तारै तपाईँले साटफेर गर्ने भन्यौँ हामीले जग्गालाई, आमाको पनि र बुवाको पनि मिसाउनु र वा के गर्ने भन्नुभएको थियो नि तपाईँले, त्यससँग जोड्दैछौँ ल। अब यी काम भनेका जग्गा किन्ने बेच्ने भनेको दिनै पछि जाइरहनु पर्दैन नि किन्न बेच्नलाई, एकपटक जाने हो आउने हो, यता आफ्नो केही काम कारवाही गर्ने, बाँच्ने ओर्ने काम गर्दै गर्ने, तर त्यो चाहिँ गर्ने, त्यसलाई मूल काम चाहिँ त्यस्तो बनाउने वा जग्गा जमिन माटो ढुङ्गा गिटी डिपो हुन्छ नि, यस्ता किसिमका कामहरू तपाईँलाई राम्रो गर्छन्।
हजुर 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 हजुर
अहिलेसम्मको तपाईँको अध्ययन वा काम गराइमा के छ, के गर्दै हुनुहुन्छ
हजुर।
तपाईँ, के पेसामा हुनुहुन्छ?
अहिले म खासै सानो सानो कृषितिर लागेको छु, अनि त्यहाँबाट बाहिर यता काम पनि गर्छु, अनि कृषितिर पनि मेरो चासो पनि छ भनेर त्यही भनेर सोधेको हजुरसँग।
ल ठिक गर्नुभयो। अब हामी जोड्छौँ। बुध ग्रह स्वगृही भएर आय भन्ने कोठामा बसेको छ। पैतृक सम्पत्तिबाट पनि तपाईँले कि त त्यही पैतृक सम्पत्ति भएको ठाउँमा गर्नुहोला वा त्यहाँबाट पनि केही न केही बिउ ल्याउनु होला। तपाईँले रोल्पाको तपाईँको बुवा पिता पुर्खा हजुरबा कुप्राबाले गरेको जमिनमा केही न केही त फल्छ नि, त्यो फलेको बिउ यहाँ तपाईँ जहाँ गर्दै हुनुहुन्छ नि कृषि, त्यहाँ ल्याउनु वा त्यहाँका रुखपात होलान् ती बेच्नु र हजुरबाले कुप्राबाले रोपेको रुख बेचेपछि त हजुरबाको कमाएको सम्पत्ति हो नि त त्यो, त्यसलाई ल्याएर यहाँ बिउ किन्नु, फेरि पैसा त त्यही हो।
हजुर फल्छ। हजुर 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 हजुर
अनि बिउ त यहाँ बजारमा किन्दाखेरि त्यो बिउ तपाईँले प्रयोग गर्नुभयो भने हुन्छ नि, त्यहाँको एउटा दुईटा बाँस बेचिदिनु, बाँस होलान् होइन तपाईँकोमा, बाँस बेच्दाखेरि यहाँ एउटा दुईटा पोका आउँछन् नि काँक्राका बिउ, त्यो बाँस बेचेको पैसा कहीँ कतै जान नदिकन थपक्क त्यही पैसा ल्याएर आएर यहाँ काँक्राको बिउ किन्नु र तपाईँले अहिले गर्नुभएको सब्जी खेतीमा हाल्नु त यसले भाग्य यति चम्काउँछ नि होइन।
हजुर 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 छन्। हजुर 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 हजुर
तपाईँलाई थाहा होला अहिले बजारमा होइन घेरौँलाको दाम खुब धेरै छ।
हजुर
घेरौँलालाई के दिमाग खराब गर्नुपर्छ, एउटा पोका ल्याएर दुई चार रोपनीमा रोप्ने हो भने मजाले फल्छ, तर बजारमा
हजुर। अनि गुरु यो जस्तै कुखुरा फार्महरू, बाख्रा खसी बोका फार्म यस्तो कस्तो होला यसमा?
हो यहाँ पनि छ कुरा। यसमा पनि तपाईँले फेरि जोड्यौँ, आमाको वा मावलको, मामाको वा आमाको बुवा हुनुहुन्छ नि माइतपट्टिको, त्यतापट्टिबाट एउटा बाख्राको पाठो वा कुखुरा हुन्छ नि केही तपाईँले गर्दै हुनुहुन्छ, त्यहाँबाट ल्याउनु, त्यो गर्नुहुन्छ भने चाहिँ त्यहाँबाट भाग्य छ।
हजुर हजुर हजुर
फेरि त्यसमा चाहिँ यति धेरै भाग्य छ नि, ओहो कुरा गर्नु पर्दैन, अरू देश विदेश कहीँ अमेरिका जानु पर्दैन, त्यति धेरै राम्रो छ यहाँ।
हजुर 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 हजुर
त्यहाँ अमेरिकामा काम गर्दै गर्नेलाई भोलि पर्सि ल्याएर एकाउन्टिङमा राख्न सक्नुहुन्छ तपाईँले, मेरो आएर यहाँ एकाउन्ट हेर्दै यहाँ बिजनेस राम्रो भयो भन्दा सक्नुहुन्छ, कोही कोही हुन्छन् नि होइन, त्यो गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको धेरै राम्रो छ, कृषिमा पनि राम्रो छ। यो दुईटा कुरालाई आत्मसात गर्नुहोला है।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हामीले चिना हेर्ने पद्धति यो ढङ्गमा हेर्ने प्रयास गर्छौँ। छोटो अन्तिममा बिदा माग्ने बेला हुन हुन लागेको छ, तपाईँको दशाको कुरा हेर्ने प्रयास गऱ्यौँ। अहिले चल्दै गरेको दशामा 75 गुरुमा शनि चल्दैछ 12 महिना 4 गतेसम्म। गुरु बृहस्पति दशामा शनि अन्तर्दशा चल्दा के हुन्छ त्यो कुराकानी जोड्ने प्रयास गऱ्यौँ। गुरुमा शनि द्वेष बुद्धि मनस्तापम पुत्र मूलात् धनव्ययम कर्म नाशमवाप्नोति शनौ जीवदशान्तरे। ल ठिक छ, यसले तपाईँलाई के भनौँ भने नयाँ काम, न्यू प्रोजेक्ट चाहिँ सुरु नगर्नु अरे, ऋण लिने काम, नयाँ ठुलो लगानी काम चाहिँ नगर्नु अरे। अब यस्तो अवस्थामा के गर्ने भनेर फेरि शास्त्रले बताउँछ, तद्दोष परिहारार्थम, त्यो दोष हटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु अरे। कृष्णाम गाम महिषीम दद्यात, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे। अनि दानेनारोग्यमादिशेत गरियो भने आरोग्य आउँछ अरे। मन्दग्रह प्रसादेन भनेको शनि ग्रहको प्रसादले सत्यम सत्यम विदोत्तमः द्विजोत्तमः यसरी बताउँछ बृहत पाराशर होरा शास्त्रले। सँगसँगै कुनै औँठीहरू लकेटहरू केही लगाएर हे भगवान राम्रो होस् भनेर जगाउन सक्नुहुन्छ। यति भन्दै कुराकानी राख्दै अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको लाई हाम्रा कुराहरू कस्ता लाग्छन् र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। लकडाउन रहेका कारणले गर्दा हामीले भरसक भेट्ने प्रयास गरिरहेकै छैनौँ, यो कुरा रहेको छ। हामीले दिने भनेको परामर्श हो, कुरा हो। कुरा तपाईँलाई हामी टेलिफोनमै पनि दिन्छौँ र यही ढङ्गमा सम्पूर्ण कुराहरू रेकर्ड गरेर तपाईँलाई पठाउँछौँ। विधि विधान कस्तो छ, के छ, तरिका के छ, सबै पठाउँछौँ। यो कुरा रहेको छ। हामीलाई टेलिफोन गर्नका लागि अथवा पालो लिनका लागि भनौँ, चिना हेराउन पालो लिनका लागि हाम्रो मोबाइल नम्बर 9841405073, यो मोबाइल नम्बरमा तपाईँले एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ अनि पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। ती विभिन्न सामाजिक सङ्घ संस्थामा तपाईँले पनि आबद्धता जनाउन सक्नुहुन्छ अनि आफ्नो सेवा सुविधा राख्न सक्नुहुन्छ। किर्तिपुरको नगौदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, तपाईँको जय होस्। नमस्कार, शुभ दिन, जय होस्।